सिक्किम न्युजमा हजुरलाई स्वागत गर्दै म एउटा महत्त्वपूर्ण जानकारी हजुरलाई दिन लागिरहेको छु। सिक्किमबाट जति पनि सिलगढी आउने 2 तारिकको दिन प्लान गर्नुभएको छ भने यो तपाईँले प्लान क्यान्सल गर्नुपर्छ, किनभने 2 तारिकको दिन सिलगढी बन्दको आह्वान गरेको छ विश्व हिन्दू परिषदले। चाहिँ सिलगढीमा 24 घण्टाको लागि 2 तारिक सिलगढी बन्दको आह्वान गरेको छ र बन्दको अवधिमा समस्त वाहनहरू पनि नचल्ने, साथै सिलगढीमा जो मार्केटहरू पनि बन्द राख्ने, स्कुल्सहरू पनि बन्द राख्ने एउटा घोषणा गरेको छ। सिलगढीमा अहिले अशान्तिको माहौल, सिलगढीको तुम्बा जोत जुन मतिगढाको नजिकै तुम्बा जोतमा जुन घटना भइरहेको छ, एकदमै त्यो दुखद घटना, दुवै पक्ष जो हिन्दू र मुस्लिमको एउटा कम्युनल फाइट जस्तो एउटा त्यहाँ स्थिति भइरहेको छ। र तपाईँहरूलाई बताउन चाहन्छु, हिजो मात्रै तुम्बा जोतमा एउटा गोरुको मासु लिएर जाँदै गरेको गाडीलाई चाहिँ त्यहाँ रोकेर गाडीमा आगो लगाइदिइसकेपछिको उत्पन्न भएको जुन घटना छ त्यसले ठूलो रूप लिन लागिरहेको छ। आज पनि तनाव स्थिति एकदमै खराब रहेको र सिलगढी सहरमा पनि यसको असर परिरहेको छ। मतिगढामा अहिले ऱ्यापिड एक्सन फोर्स साथै ह्युज पुलिस फोर्स तैनात गरिएको छ, जहाँ चाहिँ सिलगढीमा यो प्रकारको स्थिति सायद सेकेन्डपल्ट हो। योभन्दा अगाडि पनि एउटा गोरुको मासु लाई लाँदै गरेको एउटा गाडीलाई चाहिँ पक्राउ परिसकेपछि स्थिति एकदमै तनावपूर्ण रहेको थियो र अहिले पनि सिलगढीमा तनावपूर्ण स्थिति हुने सम्भावना भएकोले गर्दाखेरि पुलिस बलहरू तैनात गरेको छ। र 2 तारिक तपाईँहरू पनि सिलगढी आउनु सोच्नु भएको छ भने 2 तारिक प्लान क्यान्सल गर्नुहोस्, किनभने 2 तारिकको दिन 24 घण्टाको निम्ति सिलगढी बन्दको आह्वान गरेको छ। र यो बन्द चाहिँ विश्व हिन्दू परिषद लक्ष्मण बन्सलले भर्खरै उहाँले एनाउन्स गर्नुभएको छ। लक्ष्मण बन्सल साथै राजु विष्ट, दार्जिलिङ सांसद राजु विष्ट, यहाँका एमएलए मतिगढाका एमएलए आनन्दमय बर्मन घटनास्थलमा पुगेको थिए। त्यहाँ अमित गुप्त नाम रहेको एउटा बजरङ दल का मेम्बरको घरमा पनि तोडफोड गरिएको र तलवारहरू र हातमा लठीहरू लिएर चाहिँ मानिसहरूले मिसक्रिन्सहरूले गएर उहाँ चाहिँ धम्काएको र सानसानो नानीहरूलाई पनि कुटपिट गरेको घटना आएको छ। र यो घटनापछि चाहिँ स्थितिलाई हेर्नको निम्ति जायजा लिनुको निम्ति चाहिँ दार्जिलिङको सांसद राजु विष्ट, आनन्दमय बर्मन साथै विश्व हिन्दू परिषदको सिक्किम अनि पश्चिम बङ्गालका सचिव लक्ष्मण बन्सल पनि घटनास्थलमा पुगेको थिए। त्यसको लगत्तै पछि लक्ष्मण बन्सलले चाहिँ सिलगढी बन्दको आह्वान गरेको छ र बन्द 24 घण्टाको निम्ति चाहिँ बन्द रहनेछ। सिलगढीमा कुनै पनि वाहनहरू नचल्ने, स्कुलहरू पनि, स्कुल र कलेजेसहरू पनि बन्द रहने, साथै दोकानपाट बजारहरू पनि बन्द राख्ने उहाँले आह्वान गर्नुभएको छ। हिन्दूहरूमाथि भएको कथित अत्याचारको विरुद्धमा यो आन्दोलन रहेको र यसमा सबैले सामेल हुने पनि उहाँले आह्वान गर्नुभएको छ। विश्व हिन्दू परिषदले डाकेको यो बन्द कति सक्दो सफल होला या त पुलिसले यसलाई कति सक्दो सफल हुनु देला, यो हेर्ने बाँकी नै छ। तर जति पनि बीजेपीको सपोर्टर्सहरूले पनि यो बन्दको सपोर्ट गरेको र बीजेपीले पनि यसलाई पूर्ण रूपले सहमति जनाउँदै हिन्दूहरूमाथि चाहिँ बार बार पश्चिम बङ्गालमा भइरहेको जुन अत्याचारको घटनालाई चाहिँ उहाँहरूले निन्दा जनाउनु भएको छ। मुर्शिदा र मालदापछि अब सिलगढीमा पनि यो प्रकारको अत्याचारहरू र यो प्रकारको घटनाहरू भइरहेको विषय लिएर राजु विष्टले एकदमै यो निन्दनीय घटना रहेको उहाँले बताउनु भएको छ। तपाईँलाई बताउन चाहन्छौँ कि एसी एउटा गाडी जो टाटा एसी गाडीमा चाहिँ 7-8वटा बोरामा गोरुको मासु, अहिलेसम्म त्यो गाईको भन्ने पनि भनिरहेको छ, तर गाई हो या गोरुको मासु हो त्यसमा एकदम स्पष्ट हामी पनि भन्न सक्दैनौँ, तर कतिले गाईको मासु कतिले गोरुको मासु भन्ने भनिरहेको छ। यो चाहिँ नक्सलबाडीबाट बिहान पख चाहिँ लिएर गइरहेको समय चाहिँ तिनीहरूलाई सोधखोज गर्दाखेरि उहाँहरूले त्यसको कुनै कागजपत्र नरहेको बताउँदाखेरि भिडले चाहिँ त्यहाँ रहेको जुन मब छ मबले चाहिँ गाडीमा आगो लगाइदिएको अनि 4जनामाथि कुटपिट पनि गरेको घटना रहेपछि त्यो घटनामा लगत्तै पछि चाहिँ एउटा कम्युनल भाइलेन्स जस्तो स्थिति भइरहेको छ मतिगढाको तुम्बा जोतमा। र अहिले पनि धेरैभन्दा धेरै फोर्सहरू तैनात गरेको छ। र हामी यो लाइभ प्रसारणद्वारा हजुरलाई बताउन चाहन्छौँ कि सिक्किम राज्यबाट जति पनि सिलगढी आउन सोचिरहनु भएको छ 2 जुनको दिन, त्यस दिन चाहिँ तपाईँहरूको ट्रिप चाहिँ क्यान्सल गर्नुहोला।
किनभने त्यो दिन चाहिँ कुनै पनि वाहन यहाँभित्र आउन नदिने, सिलगढी प्रवेश गर्न नदिने र त्यसलाई चाहिँ सबैजनाले कोअपरेसन गरिदिनुहुन्छ भन्ने विश्व हिन्दू परिषदले आह्वान गरेको छ। यो जानकारी हजुरलाई दिँदै हामी हजुरहरूसँग बिदा लिन चाहन्छौँ। हेर्दै गर्नुहोला सिक्किम न्युज।